कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भुसालले 40 वर्ष यता कृषि क्षेत्रलाई बिगार्ने काम मात्रै भएको बताउनु भएको छ। Association of Nepali Agriculture Journalist अनाजद्वारा राष्ट्रिय धान दिवसको अवसरमा आयोजित अन्तर्क्रिया कार्यक्रममा मन्त्री भुसालले 30-40 वर्ष यता मेहनत गरेर नै कृषि क्षेत्रलाई ध्वस्त पार्ने काम भएको बताउनुभयो। उहाँले कृषि विकासका लागि भाषण गर्ने, ठेकापट्टा गर्ने, विभिन्न प्रोजेक्टहरू ल्याएर बिगार्ने काम गरिएको बताउनुभयो। लामो समयसम्म बिगार्दै आएको कृषि व्यवस्थालाई सुधार्न अझै केही समय लाग्ने मन्त्री भुसालले बताउनुभयो। 30-40 वर्षदेखि बिग्रदै आएको कृषि 3 वर्षभित्रमा सुधार्न चुनौती रहेको समेत उहाँले बताउनुभयो।
होइन, हामीले त यो त 30-40 वर्ष भयो बर्बाद पार्न थालेको त, हाम्रा साना दुःखले बर्बाद पारेको होइन, हामीले बहुत मेहनतले हामीले चाहिँ बर्बाद पारेका छौँ हाम्रो कृषि व्यवस्थालाई। होइन, हामीले भाषण गरेका छौँ, हामीले अनेक प्रयत्नहरू गरेका छौँ, ठेक्कापट्टा गरेका छौँ, प्रोजेक्टहरू गरेका, के के गऱ्यौँ गरिब यो कृषि व्यवस्था गर्नका लागि हामीले कम मेहनत गरेनौँ गएको 40 वर्षमा। यसरी यसलाई नेगेटिभली हेर्ने हो भने, यसलाई नकारात्मक आँखाले मूल्याङ्कन गर्ने हो भने यस्तो पनि भयो। त्यसो गर्दा यो 30-40 वर्ष बिग्रेको कृषि 3 वर्षमा उठाउन सक्यौँ भने धेरै ठुलो कुरा हुनेछ। यस क्रममा मैले भनेको छु, यो हामीबाट धेरै कमी हुनेछ, कमजोरीहरू हुनेछ, धेरै कमजोरीहरू हुनेछ। नगर्नुपर्ने कामहरू हामीले फटाफट कतिपय ठाउँमा गरिदिनेछौँ, किनभने हामी नयाँ व्यवस्था गर्दैछौँ र नयाँ व्यवस्थामा हामीले नजानेका बहुत धेरै कुराहरू छन्, हाम्रा सीमाहरू छन्। त्यसले गर्दा हामीले आलोचना सुन्न तयार हुनुपर्छ, आफ्ना कमजोरी सुधार्न तयार हुनुपर्छ, हामी नयाँ कुरा सिक्न तयार हुनुपर्छ यो व्यवस्था बनाउने प्रक्रियामा, होइन। यो सबै गरेर हामीले नयाँ व्यवस्था बनाउने हो। यो हिम्मत गरेर, यसबाट पछि नहटेर, यसलाई सामना गरेर, यो व्यक्तिगत मान अपमानको कुरा होइन, यो त हामी नयाँ कृषि व्यवस्था बनाउने हो भन्ने कुरालाई सम्झेर हामी अगाडि जानुपर्छ।
देशमा औद्योगिक उत्पादन बढाउने प्रयत्न गर्दा र कृषि वस्तुको व्यवस्थापन बजारलाई छाड्दा कृषि व्यवस्था र प्रणाली नै बिग्रिएको मन्त्री भुसालले बताउनुभयो। उहाँले किसानका परम्परागत ज्ञान र सीपलाई विकास गर्न नसक्दा पनि नेपालको कृषि क्षेत्र पछाडि परेको बताउनुभयो।
कृषिको व्यवस्था चाहिँ हामीले बिगारेका छौँ। हामी अहिले मैले भने जस्तै विकासको त्यो उत्तर औद्योगिक विकासको त्यो बौद्धिक विमर्शमा चाहिँ लाग्दाखेरि अनि अब यो जे उत्पादन हुन्छ त्यो सबै बजारले गर्छ, बजारभन्दा बाहिर चाहिँ अब केही हुँदैन, यो राज्यले गर्ने, समुदायले, समूहले, सहकारीले गर्ने भन्ने कुरा हुँदैन भन्नेतिर हामी बहकिँदै जाँदाखेरि चाहिँ हाम्रो कृषिको व्यवस्था ध्वस्त भयो। किसानका परम्परागत रूपमा भएको चाहिँ त्यसको ज्ञान सिप पनि चाहिँ हामीले त्यसलाई विकसित गर्न सकेनौँ, त्यसलाई अझ अगाडि बढाउन चाहिँ सकेनौँ, जसले गर्दाखेरि हामी पछाडि पऱ्यौँ। र कस्तो देखियो भन्दाखेरि कृषि प्रधान देश, यत्रो हावापानी माटो आदि इत्यादिले फेभर गरेको यस्तो मुलुकमा हामीले हरेक दिन हामीले किनेर खानुपर्ने, अन्न पनि किनेर खानुपर्ने, कृषिका फलफुल किनेर खानुपर्ने, माछा मासु किनेर खानुपर्ने, दुध किनेर खानुपर्ने त्यस्ता दिन आए हेर्दा हेर्दै।
कोरोना महामारीले भने कृषि नै जीवन हो भनेर बिउजाएको मन्त्री भुसालले बताउनुभयो। कोरोनाले सिकाएको पाठलाई फेरि पनि बिर्सने काम भयो भने ठुलो गल्ती हुने पनि उहाँले बताउनुभयो।
यो कोरोनाले जुन दुनियाँलाई चाहिँ बिउजायो, कृषि मूलस्थ जीवनम भनेर बिउजायो, यो चाहिँ एउटा अवसर हो। तर यो अवसरलाई हामीले राम्ररी प्रयोग गर्न सकेनौँ भने यो चुनौती बन्छ र झन् ठुल्ठुलो ठुला सङ्कटमा हामी चाहिँ फस्दै जान्छौँ। र अझ डरलाग्दो यो 2 दिन कोरोना हुनेछ, अरू 2-4 महिना हामीले चाहिँ समस्या भोग्नेछौँ। त्यस पछाडि फेरि कोरोनाले ल्याएको कृषिमा जुन सङ्कट चुनौती जे छ यसलाई बिर्स्यौँ भने हामीले ठुलो गल्ती गर्नेछौँ।
गएको दशकमा कृषि मन्त्रालयभित्र पनि मन्त्री कसरी बलियो बन्ने, मन्त्रालयलाई कसरी बलियो बनाउने भन्नेतर्फ मात्रै ध्यान केन्द्रित भएकाले मन्त्रालयले कृषि क्षेत्रको विकासमा प्रभावकारी काम गर्न नसकेको बताउनुभयो। केही दशक खेर गइसकेकोले अब नयाँ व्यवस्था अनुसार कृषि उत्पादनलाई अगाडि बढाउन खोजिएको जानकारी समेत उहाँले दिनुभयो।